नमस्कार सबैमा। अहिले हामी ठ्याक्कै उपस्थित भएका छौँ रिडी रुद्रबिनी वामी सडक खण्डमा पर्ने भारसे खोला। कस कसले चिन्नुभएको छ? यो चन्द्रकोट गाउँपालिका र सत्यवती गाउँपालिका छमा बिचमा बग्ने भारसे खोलाको अवस्था यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुलहरू बन्दै थिए। यो वारिपट्टिको पिल्लर यस्तो छ, पारिपट्टिको पिल्लर यस्तो छ। यहाँ बाटोको अवस्था यस्तो छ। यो रुद्रगङ्गा बडीघाट खोला भनिन्छ। माथिबाट राति आएको अविरल वर्षाको कारणले यति ठुलो भएको छ, बाटो असहज भएको छ। अहिले यहाँ बाटाको नामो निशानै छैन। यता पछाडिपट्टि गाडीहरू तैनात भएका छन्। ठुला गाडीहरू, साना गाडीहरू आवत जावत गर्नको लागि एकदम कष्टदायक बनेको छ। यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने अहिलेको समयमा यात्रा नगरिदिनु होला, यसै भिडियोमा म हजुरहरूलाई भन्न चाहेँ। किन भन्दा यति ठुलो यहाँ बाटै छैन, हजुरहरूलाई म देखाइरहेको छु। सो यथास्थानबाट यहाँबाट हामीले केही दिन पहिला निर्माण व्यवसाय भागवत गिरीज्यूसित प्रत्यक्ष रूपमा कुराकानी गरेका थियौँ। यी पुलहरू कहिले सम्पन्न हुन्छन्, के छन्, कसो छन् भनेर उहाँले हामीलाई बताएअनुसार 20% मात्र राज्यले हामीलाई पैसा भुक्तानी गरेको छ, अरू हामीलाई कुनै पनि पेमेन्टहरू भुक्तानी गरेको छैन भनेर उहाँले हामीलाई बताउनु भएको थियो। राज्यले जति सक्छ चाँडै भुक्तानी दियोस् र निर्माण व्यवसाय भागवत गिरीज्यूले पनि चाँडै कामहरू यी पुलहरूका सम्पन्न गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। हामीलाई सुन्नमा आएको छ यो रिडी रुद्रबिनी वामी सडक खण्डको लागि बजेटहरू परेको छ भनेर पनि यत्र त्यत्र न्युजमा सुन्नमा आएको छ, तर त्यो बजेट कता गएको छ? दुई तिहाई सरकार हुँदाखेरि पनि हामी आम सर्वसाधारणले यति दुःख शास्ति भोग्नु भनेको सरोकारवालालाई हजुरहरूले के भन्न चाहनुहुन्छ, भिडियोको कमेन्ट बक्समा लेखिदिनु होला। यति भन्दै म धेरै कुराहरू गर्न चाहिनँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। यहाँ देख्न सक्नुहुन्छ पारी पनि स्थानीयहरू बस्नु भएको छ त्यहाँ, यहाँ देख्न सक्नुहुन्छ। यो हाइवे यतापट्टि हाइवे यस्तो छ भने यतापट्टि केही चाहिँ देखिँदैन, पुरै पानी नैनीताल बनेको छ।